च्याउ छिपिन थालेपछि त्यसको तलको भागको गिल्स भन्छौँ हामी, गिल्सको पत्ता झर्ने, अनि माथिबाट जुन त्यसको छाता छ यस्तो माथि फैलिएर आएको यस्तो बिचमा छातामा चाहिँ परालको कलरको चाहिँ नि पानी निक्लिने, चिप्लोपन बेसी आउने, यो खालको समस्या बन्न थाल्छ।
हजुर। हजुर। ए हजुर हजुर।
यो छ नि हजुर दुइटै, ए हेर्नुहोस् त यहाँ, अब यो चाहिँ अलिकति ढुसी बेसी आएको भयो होइन त, अब यो चाहिँ छैन नि त, ढुसी छैन हो।
हजुर हजुर। यसमा ढुसी ज्यादा छ। हजुर। यसमा ढुसी छैन। हजुर हजुर
अब यस्तो खालको चिज पऱ्यो भने चाहिँ तपाईँको गाह्रो हुन्छ क्या, किसानलाई गाह्रो। अब उहाँहरू त कतिपय अन्न धुन्दै हुनुहुन्छ, थाहा हुँदैन। म 2041 सालमा मैले चाहिँ जनस्वास्थ्य शाखा भन्ने एउटा हाम्रो संस्था थियो, त्यहाँ अफिस थियो, शाखा सरकारी अफिस नै हो।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ जु अयब भन्ने एउटा पद आउँथ्यो। अहिले चाहिँ तपाईँको स्वास्थ्य टेक्निसियन जु अयब भन्थ्यो, त्यो धेरै पुरानो कुराहरू हो है, पञ्चेकालको कुराहरू हो।
के आयो भन्नुभयो? जु आयो। हजुर हजुर हजुर।
त्यो पदमा चाहिँ मैले करिब अस्थायी जागिर खाएँ 3 वर्ष।
3 वर्ष। हजुर
अझै बिउ त हो, बिउ पठाइदियो भने भइहाल्छ नि भन्ने खालको जस्तो मनस्थिति हुन्छ। त्यो चाहिँ यो तयार भइसकेको बिउमा चाहिँ फङ्गस जो हालेको 2-2.5 घन्टाबाटै सुरु हुन्छ क्या, 2.5-3 घन्टादेखि नै तपाईँको ढुसी फाल्न सुरु गर्छ होइन त।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ आउँदैन, यो चाहिँ तपाईँको दानै भएर बसिरहेको हुन्छ, किनकि यसमा ढुसी छैन नि त हो।
ए हजुर हजुर।
त्यसो हुँदाखेरि यो चाहिँ त्यस्तो बस्छ र अलिकति पराल चिसो खालको पऱ्यो केही भयो भने यो चाहिँ सिधा सिधै ड्यामेज पनि हुनसक्छ।
दर्शकवृन्द नमस्कार, म माझा घरे। दर्शकवृन्द, आज म झापा जिल्लाको बिर्तामोड नगरपालिकामा आइपुगेको छु। यहाँ म किन पनि आएको छु भने यहाँ म तपाईँलाई यो भित्र देखाउने छु। यहाँ हामीले खाने च्याउ, हामीले तरकारीको रूपमा प्रयोग गरिने च्याउको चाहिँ यहाँनिर तपाईँको बिउहरू तयार गरिन्छ र यो तपाईँले देख्नुभएको छ, मेरो पछाडि देख्नुभएको छ नि दृश्यमा, यो सबै बिउहरूको चाहिँ तयारी बिउहरू हो, यो तयार हुँदै गरेको बिउहरू हो। र आज यो बिउ चाहिँ कसरी तयार गरिन्छ, यो कसले सञ्चालन गर्नुभएको यो उद्योग भन्ने कुरा चाहिँ म तपाईँलाई यो सञ्चालन गर्नुहुने उद्योगीसँगै केही कुराकानी गर्नेछु र तपाईँहरूलाई सम्पूर्ण जानकारी पनि दिनेछु। आउनुहोस्, लागौँ भिडियोतर्फ। नमस्ते,
हजुर नमस्ते
हजुरको परिचयबाट सुरु गरौँ न।
सर, म राम खत्री, म पाथिभरा चिया उद्योग प्रोभाइडर अथवा टेक्निसियन दुइटै काम म गर्छु।
हजुर हजुर हजुर
म विगत 2068 सालदेखि यो च्याउको बिउ तथा च्याउ सम्बन्धी कन्ने च्याउ, गोब्रे च्याउ, सिताके च्याउ, हरेक प्रकारका च्याउको चाहिँ म त्यसलाई सर्च गर्छु अनि त्यसको चाहिँ रिसर्च गरेर हेर्छु के छ, कस्तो छ, त्यसबाट के गर्न सकिन्छ भनेर।
हजुर हजुर।
र अहिले चाहिँ यो तराईमा भएको कारणले विशेष गरेर चाहिँ म यो कन्ने च्याउ हेर्छु। कन्ने च्याउ र
अहिले चाहिँ कन्ने च्याउलाई नै बढी प्राथमिकतामा राखेर त्यसैको अध्ययन, अनुसन्धान र बिउ उत्पादन पनि गर्नुहुन्छ।
प्राथमिकता नै कन्ने च्याउ छ यो चाहिँ। हजुर हजुर हजुर
हुन्छ, हामी यसो गरौँ न, तपाईँले तयार गर्नुभएको बिउहरू होइन, अनि तपाईँले बिउ उत्पादन गर्नका लागि जुन प्रविधि अपनाउनुहुन्छ ती सम्पूर्ण कुराहरू हेर्दै हेर्दै हामी कुराकानी गरौँ है।
हजुर हजुर हजुर। ए हुन्छ सर, हुन्छ हुन्छ, ठिक छ।
अब हामी हजुरको चाहिँ ल्याबमा पनि जाउँ न ल, ल्याबमा हेरौँ न एकपटक।
ए हुन्छ सर, लागौँ न,
हुन्छ, जाउँ न, कता छ ल्याब चाहिँ?
हामी ल्याबतिर जाउँ। अब ल्याबमा चाहिँ अलिकति सेन्सिटिभ चिज है, सेन्सिटिभ ठाउँमा गइसके पछाडि चाहिँ त्यस्तै किसिमको सतर्कता अप्नाउनु पर्ने भएको कारणले मैले यो ड्रेसहरू लाएँ है त सर।
हजुर हजुर। ए हुन्छ, हामी जाउँ न त ल, ल्याब हामी हेरौँ।
हस् हस्
ए यहाँभित्र चाहिँ ल्याब छ हाम्रो।
हजुर हजुर, विशेष गरेर यो ल्याब
हजुर
यो चाहिँ हामीले
हजुर।
जुन
यो अहिले यो के गर्न लाग्दै हुनुहुन्छ, यो पनि जानकारी गराइदिनुहोस् ल।
यो चाहिँ यस्तो हो सर, यो के हो भनेदेखि सुरुमा हामीले जुन अघि बाहिरतिर गऱ्यौँ होइन, अहिले अब हामी सुरु चाहिँ कहाँबाट भयो, के हो त, कसरी टिस्यु कल्चर कसरी उत्पादन हुन्छ भन्ने कुराहरू क्या, ढुसी चाहिँ कसरी उत्पादन गरिन्छ त भन्ने कुराहरू हो क्या सर।
हजुर हजुर हजुर
यो चाहिँ सुरुमा चाहिँ ढुसी कसरी उत्पादन गर्ने भन्ने कुराहरू आयो क्या।
हजुर
उत्पादन गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले यस्तो किसिमको हामी पिडिए बनाउँछौँ क्या।
हजुर
पिडिए भनेर पढ्छौँ हामी, जो पढिन्छ सुरुमा पढ्ने, पढ्दा चाहिँ पिडिए भनेर पढ्ने क्या, पोटेटो, डेक्टोस र एगर, यो तिनवटा चिजबाट चाहिँ यस्तो खालको पिडिए बन्छ क्या, यस्तो खालको ढुसी उत्पादन गर्ने चिजलाई बनाउने हो।
हजुर हजुर हजुर
अब त्यो बनाउँदाखेरि चाहिँ यसलाई पिडिए भनेको पोटेटो, डेक्टोस एगर, यो तिनवटा चिजहरू मिलाएर यो चिज बन्छ।
हजुर हजुर हजुर।
र यो बनिसके पछाडि हामी त्यसलाई जुन लिक्विड बनाउँछौँ, तपाईँलाई त्यो एउटा टोकरीमा राखेर एउटा प्रेसर कुकरभित्र लगेर अटोक्लिपमा राखेर त्यसलाई स्टरलाइज गर्छौँ।
यो चिज। हजुर।
स्टरलाइज पछाडि अनि हामी यो सिसामा हाल्छौँ।
हजुर।
यो सिसामा हालिसके पछाडि फेरि स्टरलाइज गर्छौँ।
ए हजुर।
अनि स्टरलाइज गरिसके पछाडि निकालिन्छ। जस्तै यो अहिले निकालियो, यस्तै हिसाबले निकालिन्छ यो चिजहरू पनि।
ए यो यता। हजुर। ए यसै हिसाबले।
र ल्याइसके पछाडि जब यति राखिसकेर यो चिज नै सुरुमा यसको जुन यसलाई यो यता सारिन्छ र यो नसारेर तपाईँको अर्को प्रविधि पनि छ, जो च्याउको स्पोरहरू हुन्छ त्यो च्याउको स्पोरबाट पनि निकालेर त्यहाँ राख्न सकिन्छ।
हजुर। हजुर। हजुर।
अब यसरी सारिन्छ र यो चाहिँ तपाईँको राखिसकेर 15-20 दिन 22 दिनसम्ममा यो तयार हुन्छ।
हजुर।
अनि तयार भइसकेपछि चाहिँ अब हामीले यस्तो चिजमा सार्ने हो।
हजुर। ए यहाँ पनि ढुसी नै सार्ने हुन्छ।
अब जस्तै यो हजुरले यसरी जुन यहाँ अहिले यहाँ बनाउँदैछिन् छोरीले, यो चाहिँ तपाईँको यसरी यो भित्रको बिचको भागलाई यसमा लगेर ट्रान्सलेट गरिदिने हो सर, यसमा लगेर हालिदिने।
हजुर। हजुर। ए यो चाहिँ केमिकल हो,
हजुर, केमिकल होइन, यो आलुको झोल हो। आलुको झोल जुन पिडिए भन्यो नि, त्यही चिजको चाहिँ झोल हो यो।
आलुको झोल। हजुर। ए यो चाहिँ त्यही चिजको झोल।
हजुर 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 हजुर, त्यसरी बनाउने हो।
हजुर। ए हजुर।
र त्यति बनाइसकिसके पछाडि चाहिँ अब यसरी चाहिँ यति सुरक्षित तरिकाले यहाँ राखिन्छ।
हजुर। ए
अब यो तपाईँको खास गर्नुपर्ने चाहिँ लेमोनोफ्लर भन्ने मेसिनमा हो।
हजुर।
लेमोनोफ्लर भन्ने मेसिन यहाँ छ र त्यो लेमोनोफ्लरमा चाहिँ हामीले अहिले किन गरेर भन्दा मेरो घर चाहिँ अहिले यो कोठा चाहिँ तपाईँको लेमन फ्लर जत्तिकै सिस्टममा बनाइदिएको छु क्या मैले।
ए यो हजुर। ए हजुर।
त्यसो हुँदाखेरि हामीले अहिले चाहिँ प्राय गरेर यसैमा गर्छौँ, लेमोनोफ्लरमा पनि गर्छौँ।
अहिले
जस्तै यो बनाउँदा चाहिँ अनिवार्यमै त्यहाँ जान्छौँ, फेरि त्यहाँ नगई हुँदैन।
यो चाहिँ हजुर।
यो चाहिँ यस्तो चिज हो। त्यसैलाई चाहिँ यसरी बनाउँछौँ र यो यहाँ लगाइदिइसके पछाडि जसरी यहाँ लाउन प्रयोग गर्न खोजिँदैछ, यो गरेको कम्तीमा तपाईँको 22 दिन पछाडि मात्रै यो तयार हुन्छ।
हजुर। हजुर।
जस्तै 22 दिन पछाडि यसको चाहिँ यस्तो खालको चाहिँ पदार्थ आउँछ क्या, यस्तो खालको बन्छ।
हजुर। ए यो चाहिँ 22 दिनको भयो अहिले।
हजुर हजुर, यो यसरी निक्लिन्छ। यो 22 दिन पछाडि यस्तो खालको बन्छ।
हजुर। हजुर।
अब यो चिज चाहिँ जुन अघिको प्याकेट थियो, प्याकेटमा तपाईँको सिरिन्जबाट त्यहाँ लगाइदिनुपर्छ।
ए त्यो बाहिर जुन हामीले जुन सानो प्याकेट हेरेका थियौँ।
सेतो अघि, हजुर हजुर, त्यो जुन भन्यो नि हो, त्यो चिज चाहिँ तपाईँको यो त्यहाँ यहाँबाट निकालेर त्यसमा हालेको 22 दिनमा अनि मात्रै तयार हुन्छ त्यो प्रविधि।
हजुर। हजुर। ए हजुर।
यसको ऊ चाहिँ धेरै लामो छ क्या, स्टेप चाहिँ झन्डै तपाईँको 2.5-3 महिना 90 दिनको बराबरमा अनि चाहिँ एउटा उसको लागि तयारी हुन्छ।
हजुर।
जस्तै तपाईँको 1 दिन 2 दिन 5-7 दिन ग्याप रह्यो भने चाहिँ बहुतै गाह्रो छ।
ए हजुर। ए हजुर।
अहिले त हरेक प्रकारको बन्छ, यो नबनेर तपाईँको डाइरेक्ट यसैबाट पनि बनाएको हुन्छ, जो सोलिकल्चर भनेर पनि मान्छेहरूले ट्रान्सलेट गरेर बनाइराख्नुहुन्छ नि।
हजुर। ए सिधै यसैबाट। हजुर। हजुर।
अहिले चाहिँ पहिला अब ग्रान्ड मदर मदर भनेर बनाउँथ्यो, त्यस्तै चिजबाट यहाँबाट लगेर अनि बिउमा राखेर बिउबाट फेरि बिउै पनि बनाउनुहुन्छ।
हजुर। ए हजुर।
अघि मैले हजुरलाई सानो कुरा गरेको थिएँ नि, हो त्यो कुराहरूको चाहिँ त्यसरी नै जाने हो।
हजुर। हजुर।
तर हाम्रोमा हामी यो ठाउँ अनुसार, हाम्रो वातावरण अनुसार हामी गर्मी ठाउँमा छौँ, हामीलाई त यहाँ टिक्नु परेको छ क्या, यहाँ त यो मौसम अनुसारको मिलाउनु पर्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि हामी यही चिजै बनाउँछौँ, यसैमा नै हामी फोकस गर्छौँ र हामी किसानलाई दिने भनेको यही चिजबाट हो, हामी अरूबाट गर्दैनौँ पनि।
हजुर। हजुर। यही चिजबाट। हजुर। ए हजुर। जस्तो यो मेसिनको अघि कुरा निस्किँदै थियो होइन, यसको बारेमा पनि सम्पूर्ण कुराहरू भनिदिनुहोस् न।
हजुर, ए यो यस्तो छ, यो टिस्यु कल्चर उत्पादन गर्नको लागि लेमोनोफ्लर भनेर जुन भनेको छ, यो मेसिनको चाहिँ उपयोग गरिन्छ।
हजुर। हजुर।
यहाँ लेमोनोफ्लर भनेर जुन देखाइयो, यो मेसिनमा प्रयोग गरेर निक्लिन्छ।
हजुर। हजुर।
यसले चाहिँ के गर्छ भन्दाखेरि जुन यसमा भएको ब्याक्टेरिया र सूक्ष्म, यसलाई चाहिँ के यो ट्रान्सलेट गर्दा अथवा यसरी चाहिँ सार्दाखेरि चाहिँ यसभित्र बस्दा चाहिँ सुरक्षित हुन्छ र त्यसमा चाहिँ अलिकति बाहिरभन्दा खुला उसमा चाहिँ यसको चाहिँ विभिन्न सिस्टमहरू छ भित्र बलहरू, यस्तो बलहरूबाट चाहिँ तपाईँको त्यसलाई चाहिँ एकैछिनमा हजुरलाई हालिदिन्छु।
हजुर। ए भित्रपट्टि। हजुर। हजुर।
ए नै यसको
जस्तो अब अघि तपाईँ यो लाइटको कुरा गर्नुहुँदै थियो होइन?
हजुर, यो चाहिँ लेमोनोफ्लर भन्ने मेसिन हो सर।
हजुर।
यसमा चाहिँ तपाईँको विशेष गरेर हामी कल्चर भन्छौँ, कल्चरहरू मिडियाहरू बनाउँदाखेरि चाहिँ यो चिज प्रयोग गर्ने हो क्या, यस मेसिन प्रयोग गरिने हो, यो मेसिनहरू प्रयोग गरिन्छ।
ए हजुर। हजुर।
र यसमा चाहिँ हरेक प्रकारको एक प्रकारको यो जुन ढुसीलाई सूक्ष्म गर्नको लागि होइन, सक्षम बनाउनको लागि चाहिँ मेसिनहरू यसको बलहरू जोडिएको छ।
हजुर
जस्तै तपाईँको यहाँ युभी बल भनेर हामी भन्छौँ क्या,
हजुर हजुर
यो बल छ, यसको सबभन्दा ठुलो भ्यालुएसन भएको बल नै यसको यो मेसिनको नै यही हो।
हजुर ए
यो सबैभन्दा राम्रो चिज, सबैभन्दा यसलाई जुन सूक्ष्म राख्नको लागि यो चिज प्रयोग गरिन्छ, यो युभी बल भनेर भन्छौँ हामी, युभी बल प्रयोग गरिन्छ।
हजुर ए हजुर हजुर
अब यो चाहिँ हामी रोशनीको लागि मात्रै भयो होइन, त्यो चाहिँ हामी त्यो बल प्रयोग गरिन्छ।
हजुर
र यसको चाहिँ अलिकति लामो समयसम्म यसमा काम गर्दा चाहिँ साइड इफेक्टहरू धेरै आउँदो रहेछ, त्यो पनि छ, मेसिन हो नि त।
ए ए साइड इफेक्ट अलि ज्यादा आउने। हजुर हुन्छ, यसलाई अहिले हामी अब बन्द गरिदिउँ ल।
यस्तो खालको यो चाहिँ हामीलाई नेपाल सरकारले 2071 सालमा मलाई सुरुमा यो ल्याब भइसके पछाडि व्यावसायिक किट निर्देशालयले 50% अनुदानमा आएको मेसिन हो यो।
हजुर हजुर। यो यसको खास मूल्य चाहिँ कति रहेछ?
यो आइकन कम्पनीको अहिले यो साइजको करिब नेपाली पैसा 3 लाख जति पर्छ।
नेपाली पैसा 3 लाख जति पर्छ।
हजुर, त्यति पैसा पर्छ।
ए नेपाल सरकारबाट पाउनुभएको सुविधा चाहिँ 50% अनुदानमा यो पाउनु भएको छ।
हजुर एकदम। हजुर हजुर हजुर। जे होस् नेपाल सरकारले सर मलाई चाहिँ नगरेको भन्दिनँ, म यस्तो खालको मान्छे, मलाई इच्छा र इरादा भयो भने एउटा पेन्सिल र एउटा कलम 2 रुपियाँ पैसा दियो भने पनि म ठुलो मान्छे हो क्या, किनकि दिएको चिज हो नि त।
हजुर हजुर
तैँले राम्रो काम गरिस् बापत राम्रो भयो है भनेर दिएको चिज हो नि त।
हजुर
त्यसो हुँदाखेरि सरकारलाई दोष्नुभन्दा पनि होइन, गर्ने व्यक्तिहरूले गरेका छन्, तर अब कतिले चाहिँ अनुदान लिने मात्रै सोचमा जो हामीहरूको एउटा किसानको मनस्थिति छ, यो मनस्थितिले चाहिँ राज्यलाई घाटै छ क्या।
हजुर। जस्तो अब त्यो के भन्ने हो त्यो तपाईँको हातमा भएको औजार इन्कुलेसन।
यसलाई इन्कुलेसन भन्छ। हजुर।
तपाईँ अहिले यो के गर्नुहुँदैछ खास चाहिँ?
म अहिले यो मिडिया सार्दैछु।
मिडिया सार्दै हुनुहुन्छ।
हजुर
हजुर, यसलाई तताउँदै पनि हुनुहुन्छ नि कति कति?
हजुर, तताउँदै यसलाई यो ब्याक्टेरिया मार्नको लागि अनि स्पिरिटमा चोप्दै त्यसपछि यता ट्रान्सफर गर्ने हो।
ए हजुर। ए ब्याक्टेरिया मार्नको लागि सुरुमा तताउनुहुन्छ।
हजुर, हामीले वास्तवमा लेमन फ्लोरभित्र चाहिँ गर्नुपर्ने हो यो होइन, तर अब यहाँको भनौँ न वातावरण त्यतिको सेफ्टी नै छ, त्यसको लागि हामीले बाहिरै गरिरहेछौँ।
हजुर
त्यही भएर यो चाहिँ तताउनै पर्छ कि ब्याक्टेरिया मर्नको लागि हो यो।
हजुर हजुर। यसलाई अलिकति हामी ढुसी झिकेरै पनि हेर्न सक्छौँ।
हुन्छ, पर्खिनु।
ढुसी झिकेर तपाईँले सार्नुभएको कुराहरू पनि हेरौँ न है।
हुन्छ।
ढुसीको मात्रा चाहिँ त्यति हुन्छ।
एकदमै थोरै लिनुपर्छ, जति थोरै भयो त्यति राम्रो हुन्छ यो चाहिँ।
हजुर। ए जति थोरै भयो त्यति राम्रो।
हजुर,
ए यो तपाईँले कहिलेदेखि गर्नुहुँदैछ?
मैले गरेको त धेरै वर्ष भइसक्यो, यो ल्याब सुरु भएदेखि नै हो, 15-16 वर्षै भइसक्यो लगभग।
15-16 वर्ष भइसक्यो।
हजुर।
तपाईँले पूर्ण रूपमा टेक्निसियन भइसक्नु भयो।
त्यसै भन्नु पऱ्यो, त्यसै भन्नु पऱ्यो।
तपाईँहरूको त यो फ्यामिली बिजनेस पनि रहेछ नि त होइन?
हजुर, फ्यामिली बिजनेसै हो,
फ्यामिली बिजनेस भएको कारणले अझ आफूलाई सहज भयो।
त्यही भएर सहज भयो, घरमै भयो, बिहान बेलुका हेर्न सकियो मजाले।
हजुर
त्यसमा मलाई रमाइलो लाग्यो होइन, त्यही भएर म यसमै खुसी छु भनौँ न, सन्तुष्टि छु म एकदम।
हजुर। अहिले प्रायः ल्याबको काम चाहिँ तपाईँले नै सम्हाल्नुहुन्छ?
हजुर, सबै काम मैले सम्हाल्छु, बाहिर बहिनीहरू पनि हुनुहुन्छ गर्ने, यो भित्रको काम चाहिँ म आफै सम्हाल्छु।
ल्याबको तपाईँले? हजुर, आफै सम्हाल्नुहुन्छ है।
हजुर।
हस्, समय दिनुभयो, धन्यवाद है।
अब यतापट्टि मेसिन हेरौँ न त, यो स्टरलाइज गर्ने मेसिनहरू होइन, कसरी स्टरलाइज हुन्छ भन्ने कुराहरू हेरौँ न त।
मेसिन ए हजुर हेरौँ न ल। ए हजुर। ए यो चाहिँ हजुर
हजुर, यो चाहिँ जुन सुरुमा अघि हामीले यो गऱ्यौँ नि,
हजुर
जुन अघि हजुरलाई मैले भनेँ नि कहाँबाट कसरी भन्ने कुराहरू आयो नि।
हजुर हजुर।
अब यो चाहिँ यस्तो छ सर, त्यो प्रविधि सिकिसकेपछि चाहिँ औजारको चाहिँ आवश्यकता देखियो नि त।
औजारको आवश्यकता। हजुर
औजारको आवश्यकता देखियो। अनि त्यो कस्तो हुँदो रहेछ, अब के के चिजहरूबाट प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ सुरुमा चाहिँ यसको जुन स्टिम गर्ने सिस्टम मैले जो बेला सिकेर आएँ नि सर, त्यो सिकेर आएको बेला मैले हजुरको योबाट सुरु गरेँ क्या।
हजुर हजुर हजुर
यो पनि एक प्रकारको अटोक्लिप अथवा कुकर हो क्या, यो चाहिँ कुकर हो खास चाहिँ, तर अब अहिले हामी चाहिँ यसलाई अटोक्लिप भनेर प्रयोग गर्छौँ होइन।
हजुर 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 हजुर।
यो चिज लिएर आएको थिएँ क्या, यो चिज लिएर सुरुको चाहिँ मेरो चाहिँ यहीँबाट सुरु भयो र त्यो हजुर योबाट सुरु भयो र त्यो पछाडि मैले यो चिज प्रयोग गरेँ, यो ल्याएँ, अलिकति मसँग भयो, अलि सक्षम भएँ, अब म हुने रहेछ जस्तो लाग्यो क्या त्यतिखेर।
यो बाटै। हजुर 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 हजुर
अनि यो चिज किनेँ, अनि यो चिज किनिसके पछाडि मलाई अलिकति डिमान्ड पनि बढ्यो, अलिकति अब म आफू व्यक्तिले मलाई व्यक्तिगत हिसाबमा मेरो चाहिँ आफूलाई काम चल्ने भयो भने हुन्छ भन्ने सोच लिएर आएको मान्छे।
हजुर हजुर।
पछि आएर तपाईँको यो चाहिँ के देखियो भने गर्दै जाँदाखेरि साथीभाइहरू सबै जोडिनु भयो। जोडिसके पछाडि उहाँहरूलाई पनि चासोको विषय भयो।
हजुर।
अनि यो अब अलिकति डिमान्ड बढ्यो, बढिसकेपछि
व्यावसायिक अलिकति केही मात्रामा व्यावसायिक हुने भयो।
व्यवसायिक बढ्यो।
हजुर।
त्यो पछाडि मैले यो चिज ल्याएँ।
यो चिज। हजुर।
यो चिजमा तपाईँको त्यसमा 100 पोका पाक्थ्यो, यसमा 150वटा पाक्ने भयो।
हजुर। ए, यसमा चाहिँ 150वटा पाक्छ।
यसलाई अटो क्लिप भनिन्छ यसलाई।
हजुर। ए हजुर।
यस्तो हुन्छ। अब यो चिजहरू आयो र यो चिज हुँदाहुँदै अब यो चिजबाट पनि अझै चाहिँ नि यसलाई अझै प्रोत्साहन गर्नको लागि अब दैनिक रेगुलर हिसाबले किसानलाई बिउ दिनको लागि के के आवश्यकता पर्छ भन्ने कुराहरू आवश्यकता बढ्दै गए।
हजुर। हजुर।
बढ्दै गइसकेपछि यो चिज यो आयो, फेरि त्यो आयो, त्यो ल्याएँ मैले।
हजुर। ए, यो पल्लो। हजुर। हजुर।
अनि त्यो पछाडि मैले आफै अब त्यो पछाडि चाहिँ मैले के सोचेँ भने अझै मलाई यो अलिक ठुलो चाहिने भयो भन्ने सोच गरिसके पछाडि यो डिजाइनिङ मेरो मनमै आफ्नै कल्पनाले यो चिज मैले आफै कोरेँ।
यो चाहिँ। हजुर।
त्यहाँदेखि त्यो खातामा कोर्दा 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 यो खालको बनाउने सोच बनाएँ। र यो मेसिन इन्डियामा जाँदाखेरि तपाईँको भारू 5 लाख रुपियाँ माग्यो मलाई।
हजुर। भारू 5 लाख।
भारू 5 लाख रुपियाँ त पनि यो सक्सेस हुन्छ हुँदैन, हामी ग्यारेन्टी दिँदैनौँ भने।
हजुर।
अनि त्यसो भनिसकेपछि मैले अब यसलाई केबाट चलाउने त भन्ने सोच आयो र यसलाई चाहिँ मैले बाहिर तातो जुन यस्तै खालको एउटा मेसिन छ, ठुलो मेसिन छ, त्यहाँ चाहिँ पानी बोइल गर्ने, अनि त्यहाँबाट चाहिँ यो पाइपहरू फिटिङ गरेर ल्याएर मैले योबाट गरेँ।
हजुर। हजुर। यसलाई चाहिँ बोइलरबाटै।
बोइलर बनाएँ, स्टिम चाहिँ बोइलर बनाएँ।
हजुर। हजुर।
बनाइसके पछाडि जुन यो सिस्टमले आएको छ परदेखि हेर्नुहोस् त, यो पाइपहरू आएको छ नि, यो पाइपहरू आएको सबै यसमा कनेक्ट गरिदिएको छु।
हजुर। हजुर।
र यसमा चाहिँ तपाईँको यो यदि पाइप भएन र कारणवश बिग्रियो भने अरू के त भन्दाखेरि चुलैबाट पनि तयार हुने खालको यहाँ 80 लिटर पानी जाने ट्याङ्की छ यो।
हजुर। ए, त्यो मुनि। हजुर।
हजुर, यो एक्स्ट्रा हो।
हजुर। ए हजुर।
योबाट मुनि ग्यास लगाएर पनि यो चिज स्टिम गर्न सकिन्छ, यसमा अब यो चलाउन सकिन्छ, यो चलिराखेको चिज हो।
हजुर। हजुर। ए हजुर।
र यसरी गरियो। र त्यो पछाडि फेरि नेपाल सरकारले यो चाहिँ भर्खरै 3 वर्ष भयो एउटा चाहिँ प्रधानमन्त्री आधुनिकीकरण च्याउ ब्लक भन्ने जुन कार्यक्रम देखाइयो भयो 2078, यो पहिलो फेजमा चाहिँ हामीले यो चिजहरू प्रयोग गऱ्यौँ क्या।
हजुर। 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 हजुर।
जुन यहाँ अहिले हजुर यो एउटा यो छ, मैले एउटा चाहिँ अलिकति यता टाँसेँ पनि यसलाई चाहिँ मैले सुरक्षितै हिसाबले, किनकि मैले यो प्रोग्राम चलाएको हो भन्ने हिसाबले मैले यहाँ अलिक सुरक्षितकै हिसाबले राखेको, यहाँ धुवाँ लाग्ने भएकाले।
ए ए हजुर। हजुर। हजुर।
र यो कार्यक्रम चलाउँदाखेरि यो किसानहरूलाई 8 जनाको समूह बनाएर उहाँहरूलाई गराएर अनि त्यसमा म पनि सहभागी हुँदाखेरि यो मेसिन बनाएको हो मैले। र यसमा चाहिँ तपाईँको 800 पाक्छ, 800वटा प्याकेट पाक्छ, यसमा चाहिँ 1000 जान्छ।
ए हजुर। 800। हजुर। हजुर। ए, यसमा 150वटा प्याकेट पाक्ने भयो।
होइन सर, यो एक 500, 100 त्यो पाक्ने 150,
ए यसमा 500 प्याकेट पाक्ने भयो। हजुर। यसमा 150।
150 यसमा, यसमा 150, यसमा 450देखि 500सम्म पाक्छ।
हजुर। हजुर। हजुर।
यसको प्लास्टिकको साइज हुन्छ, अलिक साइज ठुलो भयो भने अलिक कम जान्छ।
हजुर।
र त्यो पछाडि यो 800 जान्छ। यो सबै तपाईँको घर उसको सिस्टम छ क्या।
हजुर। हजुर।
यो चाहिँ 1000 जान्छ, 1000 जान्छ।
यसमा चाहिँ 1000 जान्छ। यो चाहिँ अलिक सहज पनि भयो, धेरै डिमान्ड हुँदा धेरै सहज पनि भयो।
एकदम एकदम। अनि यो त दाउराबाट चल्ने चिज पनि भयो, यस्तो खालको हुन्छ यो चाहिँ।
हजुर। हजुर। ए ए हजुर।
खलौ नखलौ।
अनि जस्तो यो तपाईँसँग अब ड्रमहरू यता राख्नु भएको छ होइन, सबै सिलप्याक जस्तो छ यसो हेर्दाखेरि।
हजुर, यो सिल प्याकै हो सर। यसमा गहुँ स्टक गहुँ छन् सबै, यी भाँडाकुँडाहरू सबै यसैका हुन् होइन।
ए, स्टक गहुँ छ। हजुर।
अब यही नै भइहाल्यो।
हजुर।
अब यो चाहिँ सबै स्टक गहुँहरू हो क्या, यो सबै यसरी पुरा फुल राखेको छ।
हजुर। ए ए ए
यो स्टक हुन सकेन भने त सर्टेज भएको टाइममा त अनि गाह्रो छ नि त।
गाह्रो छ। हजुर।
त्यही भएकाले यतापट्टिको चाहिँ धान भइहाल्यो, यतापट्टिको चाहिँ हामीले यो चाहिँ सबै तलको चिजहरू चाहिँ यो हरियो ड्रमहरू चाहिँ सबै त्यही हो।
गहुँहरू स्टक गर्नुभएको छ। हजुर। ए, अहिले चाहिँ जस्तो अब दैनिक कति जति खपत हुन्छ गहुँ हजुरकोमा?
म दिनमा 1 क्विन्टल गहुँ दैनिकै हुन्छ,
ए, दैनिक 1 क्विन्टल गहुँ चाहिँ खपत हुन्छ बिउको लागि।
एक खपत हुन्छ एकदमै।
ए, जस्तो अब हजुर त होइन,
हजुर
मैले सुने अनुरूप हजुर कुनै समय सरकारी सेवामा पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि सुनेको थिएँ होइन?
हजुर हो हजुर। म सुरुमा चाहिँ सरकारी सेवामा लामो समयसम्मै बसियो।
हजुर।
लामो समय भन्दा पनि अब करिब
तपाईँ केमा हुनुहुन्थ्यो पहिले सरकारी सेवामा?
म यस्तो मैले दुईवटा सरकारको, नेपाल सरकारको उसमा चाहिँ ल म चाहिँ सरकारी सेवामा चाहिँ दुई ठाउँ जागिर खाएँ क्या सर।
हजुर। हजुर।
दुई ठाउँ जागिर खाइसके पछाडि
दुई ठाउँ भन्नाले खुलाउन मिल्छ?
हजुर मिल्छ किन नमिल्नु, हुन्छ बसेरै गफ गरौँ त सर।
ए हुन्छ, हस्।
यस्तो सर,
तपाईँले दुई ठाउँ भन्नुभयो नि, त्यो अलिकति खुलाइदिनुहोस् न प्रष्ट रूपमा।
यस्तो थियो, म 2041 सालमा मैले चाहिँ जनस्वास्थ्य शाखा भन्ने एउटा हाम्रो संस्था थियो, त्यो अरे अफिस थियो, सरकारी अफिस नै हो।
हजुर। हजुर।
3 वर्ष भइसके पछाडि त्यत्तिकै त्यही त हो,
हजुर।
त्यो जुआएब पदमा चाहिँ म 3 वर्षसम्म जागिर गरेर सेवा गरेँ।
हजुर।
त्यसको काम चाहिँ तपाईँको यही मेडिसिनहरू सम्बन्धी नै थियो क्या, औषधि उपचार गर्ने, अनि जहाँ अलिकति बिरामीहरू भए त्यो ठाउँमा जाने, राज्यले खटाउँछ, हस्पिटलहरूमा जाने, काम गर्ने भनेर त्यस्तो थियो।
हजुर। हजुर। हजुर।
र त्यो पद चाहिँ पछाडि हुँदै खारेज हुन थाल्यो क्या, त्यो नै हटायो।
हजुर।
अब त्यो परिवार नियोजन पनि त्यसैमा थियो, जनस्वास्थ्य शाखा पनि त्यसैमा थियो, अनि हस्पिटल पनि थियो क्या, तिनवटा चिज जोडिएर आउँथ्यो।
हजुर। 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 ए
अनि बिस्तारी खोप भन्ने एउटा चाहिँ जुन औलो अनुमोदनको बारेमा थियो नि, यो त्यो चिज चाहिँ पछि गाभेर एउटै बनाइदियो क्या।
हजुर। हजुर।
एउटै बनाउँदाखेरि जनस्वास्थ्य शाखा भनेर बनायो। अनि त्यो हुँदाखेरि त्यसैमा अब भयो। अनि अस्थायी पनि, अनि साथीहरू अलिकति बेलामा उमेरको हदले अब अल्लारेपन लाउरे भन्ने सोच भयो नि त।
हजुर। ए त्यस पछाडि। हजुर।
त्यसमा चाहिँ जु अयब भन्ने एउटा पद आउँथ्यो। अहिले चाहिँ तपाईँको स्वास्थ्य टेक्निसियन जु अयब भन्थ्यो, त्यो धेरै पुरानो कुराहरू हो है, पञ्चेकालको कुराहरू हो।
के आयो भन्नुभयो? जू आयो। हजुर। हजुर। हजुर।
त्यो पदमा चाहिँ मैले करिब अस्थायी जागिर खाएँ 3 वर्ष।
3 वर्ष।